नढाँटी भन्नुपर्दा ठ्याक्कै कति जति आम्दानी हुन्छ होला तपाईँले खर्च कटाएर ल भन्नु त?
राम्रो भयो भने चाहिँ त्यस्तै हो, जस्तै 4-5 लाख रुपियाँ आम्दानी गर्ने भने चाहिँ 4-5 लाख भनेपछि 4-5 लाख रुपियाँ के अरे लगानी गरेपछि 4-5 लाख जति आउँछ।
आधी जति आउँछ।
हजुर आउँछ।
नमस्कार, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई रुकुम पश्चिमबाट घोराई उपमहानगरपालिका 17 गैरागाउँ तथा घोराई 6 गुरुवा गाउँमा आएर व्यावसायिक च्याउ खेती गरी मनज्ञ आम्दानी गर्न सफल युवा व्यवसायीसँगको कुराकानी देखाउनेछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। मैले च्याउ कृषक गजेन्द्र बाँठा मगरसँग केही कुराकानी गरेको छु र उहाँको चाहिँ यो च्याउ फारम र उखु खेती पनि तपाईँहरूलाई देखाउँदैछु। च्याउ खेतीबाट र उखु खेतीबाट चाहिँ राम्रो सम्भावना रहेको कुरा उहाँले बताउनु भएको छ। करिब 14 कट्ठामा उहाँले चाहिँ भाडामा लिएर वार्षिक 50,000को आसपासमा भाडामा लिएर उहाँले खेती गर्नुभएको रहेछ र योबाट चाहिँ उहाँले चाहिँ वार्षिक 4-5 लाखसम्मको आम्दानी गर्ने लक्ष्य लिनुभएको छ। अहिले उहाँको चाहिँ च्याउ टहरामा खासै बिउहरू राख्नु भएको छैन, केही दिनमै राख्ने कुरा उहाँले बताउनु भएको छ।
नमस्कार नमस्कार, मेरो नाम गजेन्द्र बाँठा,
तपाईँको परिचय दिनुहोस् न। हजुर, घर चाहिँ कहाँ पर्यो हजुरको?
मेरो घर रुकुम, हजुर पश्चिम रुकुम।
रुकुम, पूर्वी पश्चिम, पश्चिम रुकुम।
हजुर
अनि कति वर्ष भयो यहाँ गुरुवा गाउँमा आएर बस्न थाले?
यहाँ आउनु लागेको भर्खरै आएँ म त।
टन्नै उखु खेती गर्नुभएको रहेछ। यो उखु कति भयो लगाएको?
यो लगाएको 2 वर्ष जति भयो।
2 वर्ष त जति भयो। कति कट्ठा जग्गा भाडामा लिनुभएको छ?
यो 14 कट्ठा,
14 कट्ठा। अनि वार्षिक कति तिर्नुहुन्छ 14 कट्ठाको?
वार्षिकको कति 40,000 समथिङ आउँछ।
समथिङ आउँछ। अनि यतातिर च्याउ खेती पनि गर्ने खोज्नु भएको रहेछ, च्याउको लागि गोठ बनाउनु भएको छ। तपाईँको च्याउ गोठ देखाइदिनु न मलाई, कस्तो छ के छ हेरौँ है,
हजुर ल,
यसो हेरौँ। म यहाँको च्याउ खेती कसरी गर्नुभएको रहेछ, गोठ कसरी बनाउनु भएको छ च्याउको। यो के भन्छ यसलाई, यो बनाउनु भएकोलाई टनेल कि के हो?
यसलाई भन्छ टहरा।
टहरा। च्याउको लागि टहरा बनाउनु भएको रहेछ। कतिवटा टहरा बनाउनु भएको छ उहाँले? यहाँले 8वटा जति।
यो 8वटा जति छ। हजुर
ए अहिले त केही पनि छैन होइन?
अहिले केही पनि छैन, भर्खर फालेर
यसो डोरीहरू राख्नु भएको छ। पहिला थियो यहाँ?
पहिला थियो त्यसलाई फालेर फेरि बनाउनुको लागि रेडी गर्ने।
ए रेडी। ए एउटा यो टहरो होइन। यो जुटको बोरा नै किन प्रयोग गर्नुपर्ने दाजु?
यो जुटको बोरा उसको लागि, यो गर्मीले गर्दा यो प्लास्टिक खाइहाल्छ, त्यसले गर्दाखेरि यसलाई अलि सुरक्षित बनाउनु,
अनि यहाँ खर पनि लगाउनु भएको छ है अलिअलि,
सुरक्षितको लागि, प्लास्टिकको सुरक्षित।
प्लास्टिकको जोगाउनलाई जुटको बोरा चाहिन्छ।
फेरि अर्को कुरा जस्तै प्लास्टिक मात्रै राख्यो भने के हावा खेल्न पाउँदैन यसमा, त्यसमा भित्र गुम्सिहाल्छ, योबाट हावा शुष्क हावा चल्छ, त्यो कारणले गर्दा यो राख्नु
ए हावा पनि जुटको बोरा राम्रो राम्रो। एकदम च्याउ खेतीको लागि रेडी पार्नु भएको रहेछ यो टहराहरू होइन। तर च्याउ चाहिँ राख्नु भएको छ। कहिले राख्नुहुन्छ च्याउ?
लगभग 4-5 दिन पछाडि
4-5 दिनपछि राख्नुहुन्छ। अनि च्याउको बेर्नाहरू कहाँबाट पाउनुहुन्छ? कस्तो कस्तो हुन्छ च्याउ, कसरी उमार्ने हो?
यसको बेर्ना हुँदैन, यसको बिउ हुन्छ।
हजुर, यो हुन्छ?
हजुर त्यो बिउ अनुसार त्यो आफैले रोप्नुपर्ने हो।
आफैले रोप्नुपर्ने हुन्छ। ए उखु बारी पनि टन्नै रहेछ त पछाडि है।
हजुर पछाडि परेसम्म छ हेर्नु।
पर 14 कट्ठा भने त धेरै पो हो त है। यहाँ पनि ठ्याक्क पार्नु भएको रहेछ। अनि च्याउको त्यो बिउ चाहिँ कहाँ पाउनुहुन्छ तपाईँले?
यो बिउ त काठमाडौँबाट पनि आउँछ, के भन्छ बुटोलबाट पनि आउँछ।
हजुर, के जातको खासमा च्याउ चाहिँ बिउ ल्याउनुहुन्छ?
यो कन्या जातको हो।
कन्या जातको हुन्छ।
हजुर
अनि च्याउ उत्पादन हुन चाहिँ कति टाइम लाग्छ? तपाईँले यहाँ बिउ छर्नुभयो,
यो बिउ छरिसकेपछि लगभग 1 महिना
1 महिनामा तयार हुन्छ।
समथिङ 24 दिनदेखि 1 महिना।
अनि उत्पादन चाहिँ कति दिन्छ त्यसले एकचोटि लायो भने?
राम्रो भएछ भने त ठिकै हुन्छ,
ठिकै हुन्छ,
नबिग्रिनु पऱ्यो। हजुर हजुर बिग्रेन भने
नबिग्रिनु पऱ्यो होइन। अनि एक लट जस्तो, एक लट उतार्न तपाईँलाई 1 महिना लाग्यो करिब होइन कि कति महिना जति लाग्छ?
एकलट उतार्नलाई लगभग हाम्रो सुरुमै फर्स्ट लटको च्याउ आउनलाई 1 महिना जति लाग्छ।
1 महिना?
त्यो सेकेन्ड लट, थर्ड लट त्यस्तै गर्दै लगभग हजुर 3 महिनासम्मको अवधि हुन्छ यसको।
अलिक छिटो छिटो हुन्छ त्यो? ए 3 महिनामा एकचोटि उत्रिन्छ।
हजुर फेरि सफा गरेर फेरि हाल्ने।
अनि फेरि यस्तै सफा गरेर अर्को हाल्ने। तपाईँले 3 महिनामा कतिवटा टहरा भयो?
यो 8वटा।
8वटा।
हजुर
मोटामोटी तपाईँले चाहिँ लगानी कति गर्नुहुन्छ अनि राम्रोसँग बजार बिक्री पायो भने फाइदा कति हुन्छ तपाईँलाई?
लगानी त यसमाथि बिउलाई मात्रै पनि परिहाल्छ, तपाईँको त्यो सरसफाइ जति परिहाल्छ। अनि त्यहाँदेखि लिएर त्यसको दाउरा लाग्यो, त्यसमाथि प्लास्टिकहरू लाग्यो, अनि त्यहाँदेखि पकाउनलाई
दाउरा के को लागि? पकाउन? ए पकाउनु पर्छ? ए त्यो पराल पकाउनुलाई?
हजुर पराल काट्न पऱ्यो, अनि त्यस पछाडि त्यसलाई भिजाउनु पऱ्यो फेरि धुनुको लागि।
अँ अँ अँ
त्यहाँबाट धोइसकेपछि ल्याएर ड्रममा हाल्नु पऱ्यो पकाउन लागि।
हजुर।
अनि पाकिसकेपछि भित्र स्टोर गरेर बल्ल त्यो बलमाथि राख्ने हो, मुढामा।
अँ अँ
मुढामा राखेर त्यहीँ बिउ राख्ने हो फेरि। अनि त्यसलाई राखेर त्यही झुन्डाउनु पऱ्यो। झुन्डाइसकेपछि एक महिना पछाडि त्यो म्याचर भइसकेपछि पछाडि आउने हो त्यो।
तपाईँले च्याउ खेती सम्बन्धी तालिम चाहिँ कतैबाट ल्याउनु भयो?
तालिम सर मैले अहिले कहीँबाट ल्याएन, कहिले यस्तै यस्तै कोटकोट ठाउँबाट, यस्तै यस्तै कसैले बनाएको ठाउँबाट यस्तै सिक्दै सिक्दै आएको।
तपाईँको कसरी सिक्नुभयो? हजुर, सिक्दै सिक्दै तपाईँले कहीँ काम पनि गर्नुभयो कि?
मैले योभन्दा अगाडि 4-5 साल अगाडि मैले बगैँचामा पनि गरेँ, त्यस पछाडि यता मकवानपुर जिल्लामा पनि गरेँ, त्यहाँदेखि सिक्दै आएको मैले।
अँ अँ हजुर। ए जस कसैले तालिम दिएन, तपाईँले काम गर्दा गर्दै जान्नुभयो अनि आफै चाहिँ जग्गा भाडामा लिएर अहिले गरिरहनु भएको छ।
हजुर हजुर
तपाईँको परिवारसहित यहाँ बस्नु भएको छ है?
हजुर।
अनि उखु पनि लाउनु भएको छ, उखुबाट चाहिँ खास के उखु के बेच्नुहुन्छ? जुस बनाएर बेच्ने कि?
बाट हामीले अहिले जुस बनाउने हामीसँग मेसिन छैन,
हजुर,
यसलाई हामीले डालै बेच्छौँ।
डालै बेच्ने। अनि एउटा डाला अथवा चाहिँ जोखेर हुन्छ कि डालाको अनुसार कसरी पैसा आउँछ तपाईँलाई?
यो डाला हेरेर आउँछ, सानोलाई सानो मूल्य, ठुलोलाई ठुलो मूल्य।
डाला साइज ठुलोको एकदम राम्रो गयो भने कति आउँछ?
एकदम राम्रो भयो भने चाहिँ 150,
150। सबभन्दा सानो जस्तो कम आयो भने
सबभन्दा सानो भनेको 50 रुपियाँ।
50 रुपियाँ जति आउँछ नि।
हजुर,
ए ल। अनि रुकुम पश्चिमदेखि आएर चाहिँ गर्नुभएको छ, त्यस खुसी लाग्यो। पछिसम्म छ है उखु चाहिँ?
हजुर, परैसम्म छ हेर्नुहोस्। अब यो बिचमा काटेको छ, यहाँ पुरानो उखु छ, अनि त्योदेखि यो तलतिरको बिचमा अलिक ग्याप देखिरहेको छ, यो ग्यापमा सबै काटिसक्यो अरे।
अनि हजुर हजुर
यो जो यता माथितिर पनि काटिसकेको छ, त्यहाँदेखि यो बिचमा देखिन्छ अलि भित्रको काटेको
हजुर। अनि कृषि विकास कार्यालय दाङले तपाईँलाई कुनै सहयोग दिएको छ कि छैन, अथवा कुनै तालिमहरू, कुनै प्राविधिक सहयोग, सहुलियत, अनुदान त्यस्तो केही छैन?
छैन, त्यस्तो छैन।
त्यस्तो छैन। तपाईँले आफ्नै लगानीले, आफ्नै सिपले, आफ्नै दिमागले गर्नुभएको छ।
हजुर हजुर।
कतिजना परिवार बस्नुहुन्छ यहाँ?
यहाँ हामी अहिले बुढाबुढी
बुढाबुढी। अरू कसै कामदार त लाउनु भएको छैन?
अहिले लगाएको छैन,
लगाएको छैन। आफ्नै ढङ्गले चाहिँ तपाईँले गर्नुभएको छैन। ल।
अहिले अबदेखि लगाउनु होला,
अनि यसबाट चाहिँ फाइदा राम्रै हुने देख्नु भएको छ अपेक्षा?
राम्रै हुन्छ,
यसो तपाईँले सोचे जस्तो आम्दानी भयो, सोचे जस्तो तपाईँको चाहिँ च्याउ खेती भयो, अथवा चाहिँ उखुबाट वार्षिक रूपमा चाहिँ खर्च कटाएर कति आम्दानी गर्ने लक्ष्य लिनुभएको छ?
सकभर त राम्रै आम्दानी गरौँला भन्ने लक्ष्य छ क्या। अब देखौँ कस्तो हुन्छ पछाडि।
अनि यो बाँसका यिनी के के सामग्रीहरू चाहिँ तपाईँले यही गाउँठाउँमै पाउँछ? यो तपाईँलाई बनाउने यस्तो रुटहरू यताउति परालहरू किन्न सजिलै पाउँछ?
हजुर, यही गाउँमा पाउँछ पराल पनि यही गाउँमै पाउँछ, यही दाङमै पाउँछ यता।
सस्तै पाउँछ होइन?
अब यस्तो पराल कट्ठाको आधारमा लिन्छ, त्यो अनुसार अब कोहीले सस्तो दिन्छ, कोहीले कसैले पनि महँगो गर्छ।
नढाँटी भन्नुपर्दा ठ्याक्कै कति जति आम्दानी हुन्छ होला तपाईँले खर्च कटाएर ल भन्नुहोस् त?
राम्रै भयो भनेपछि त्यस्तै हो, जस्तै 4-5 लाख रुपियाँ आम्दानी गर्ने भनेपछि 4-5 लाख जति, 4-5 लाख रुपियाँ के भन्छ लगानी गरेपछि 4-5 लाख जति आउँछ।
आउँछ, आधी जति आउँछ।
हजुर, आउँछ।
13-14। उखुबारी होइन, टन्नै रहेछ यार, यहाँबाट देख्नै गाह्रो भयो त
यहाँबाट देख्नै गाह्रो छ।
है। यहाँ अग्लो ठाउँमा आएर हेर्दा पनि यो राम्रै राम्रै डाँठा रहेछ त।
यो मुसा लागेर सबै खायो क्या, ठुल्ठुलो डाँडाहरू थियो।
हजुर, मुसा लगाएर मुसा लाग्छ यसलाई?
ल,
यसमा उखुमा चाहिँ के सावधानी अप्नाउनु पर्छ खेती राम्रो बनाउनलाई?
यो सावधानी अपनाउनलाई जस्तै मुसाबाट बचाउनु पऱ्यो, अनि हावाहुरीदेखि त बचाउन सकिने कुरै भयो,
प्राकृतिक कुरा भयो त्यो होइन?
प्राकृतिक प्रकोप भइहाल्यो त्यो।
हजुर,
अनि सबभन्दा हामीले बचाउनु पर्ने चाहिँ मुसादेखि हो, मुसादेखि।
मुसादेखि मुसाले के खान्छ?
अनि त्यो
जरा खान्छ कि रसै खाइदिन्छ यसको?
यसको जरादेखि माथिको डाँठ काटेर फालिदिन्छ।
ए डाँडै काटेर फालिदिन्छ है, त्यस्तो समस्या।
अनि यसलाई दोबारो किराहरू यताति
अनि लाग्छन्।
होइन?
लाग्छ, त्यसलाई त्यहाँदेखि
अनि भविष्यमा जुस बनाएर बेच्ने प्लानमा हुनुहुन्न तपाईँ?
भविष्यमा हेरौँ, सोच्नु पऱ्यो।
यहाँ अलि बजारदेखि अलि टाढै भयो होइन, त्यही भएर जुस बिक्री वितरणको लागि अलि गाह्रो हुन्छ कि जस्तो लाग्छ मलाई पनि।
बजारदेखि टाढा छ। हजुर।
हुन त मान्छेहरू अचेल बाइक चढेर आउँछन् होइन, जुस पिएर जान्छन्। अब यो धारपानी सडक छ, व्यस्त सडक छ होइन, यहाँ
र सेन्टर बनाउनु पऱ्यो भनेपछि व्यापार लाइन हो, भयो भने भइहाल्छ।
भइजाला, भइहाल्छ, मान्छे खोजी खोजी आउँछन् क्या।
हजुर। जस्तै पहिला भनौँ त्यो माथि गैरा गाउँमा त्यो च्याउ लगाएको थियौँ हामीले, त्यहाँ कसैले लिँदैन थियो।
अब
आजभोलि भिड हुन्छ त्यहाँ, जुस खाने मान्छेको त्यस्तै भिड हुन्छ त्यहाँ। जुस पनि पछाडि बनाएको हो।
हजुर, हो हो, त्यहाँ केही पनि थिएन,
सबभन्दा त्यहाँ केही थिएन, त्यस्तो बजारी इलाका थिएन त्यहाँ।
4-5 वर्ष अगाडि केही पनि थिएन क्या, बन्यो अहिले।
हजुर। अनि त्यहाँनिर पल्लोपट्टि बनाएको थिएँ, एउटाले मात्रै बनाएको थियो त्यहाँ पहिला उखु खेती।
हजुर
यो रोल्पाको हो क्या बुढा भन्छ, डम्बर बुढा भन्नेले बनाएको थियो।
हजुर,
हो, त्यसले मात्रै बेच्थ्यो पहिला। त्यहाँदेखि त्यहाँ हरेकले त्यस्तै बनाउनु लाग्यो। अनि त्यो त्यस्तै अरू कटेजहरू बनायो। कटेजहरू बनाइसकेपछि मान्छेहरू त्यहाँ बस्दा खाँदा आउनु हजुर।
चल्न थाल्यो कि नि। ल ठिक छ, गजब रहेछ यो पनि। ल यो चाहिँ पोखरी किन बनाउनु भयो यो चाहिँ यहाँनिर पानी जम्मा गर्नलाई,
यो पानी च्याउको लागि
च्याउको लागि? के समस्या आउँछ च्याउ खेती गर्दा? खासमा समस्याहरू के के आउँछन्, चुनौतीहरू?
चुनौतीहरू, त्यसमाथि ग्रिन मल आउनु नदिनु पऱ्यो। ग्रिन मल आयो भने चाहिँ अब त्यो च्याउै सिद्धिहाल्छ हेर्नुहोस्, त्यसले माथि हुँदैन।
हजुर।
अनि जस्तै फङ्गिसाइड, राम्रो किसिमको फङ्गिसाइडहरू भयो भने चाहिँ राम्रो हुन्छ। सेतो किसिमको जस्तै त्यो ढुसी आउँछ, त्यो ढुसी ध्यान राख्नुपर्छ। रातो खाले आए पनि त्यति खराब त आउँदैन, राम्रो नै हुन्छ। कालो खालको आइदियो भने चाहिँ, हरियो खालको आइदियो भने चाहिँ त्योबाट बचाउन गाह्रो हुन्छ।
ए, कालो र हरियो खालको चाहिँ खतरा हुन्छ होइन, जोखिम हुन्छ, औषधि पनि अलिअलि हाल्नुपर्छ। च्याउको बजार कस्तो छ? बिक्री वितरणको लागि समस्याहरू छ कि छैन?
बिक्री वितरणको लागि अब पहिलो सुरुमा आएको म होइन, त्यो कारणले गर्दा बजारमा भिजन हुन अलि केही गाह्रो हुन्छ।
हजुर हजुर
अनि पहिलाको मान्छेहरूको अनुसार त्यस्तै आफूले सिक्दै गएर अब बजारे लाइनतिर राम्रोसँग आफूले अब त्यो ग्राहकहरू बनाइसक्नु पऱ्यो।
हजुर,
त्यो कारणले गर्दा बनिसक्यो भने त फेरि त्यति फरक पर्दैन।
बिक्छ। कति रुपियाँ केजीसम्म जान्छ च्याउको रिटेल रेट र होलसेल रेट?
यो होलसेल चाहिँ अहिले त्यस्तै छ, 160 70 जान्छ।
होलसेलमा? हजुर। खुद्रामा
अनि खुद्रामा 200 रुपियाँ।
200 रुपियाँ। तपाईँहरूले खुद्रामा बेच्दा 200 रुपियाँ बेच्नुहुन्छ, होलसेल लिन जानेलाई 160 70 आवश्यकता हेरेर बेच्नुहुन्छ है।
हजुर।
बजारको समस्या छैन त्यसो भए खासै। बजारमा बिक्री वितरण गर्न सुरुमा मार्केट बनाउनु पऱ्यो, त्यसपछि बिक्छ होइन, जति पनि बिक्छ। म घोराई 17 गैरा गाउँमा अवस्थित अर्को च्याउ फारममा आइपुगेको छु। म त्यहाँबाट तपाईँलाई चाहिँ च्याउ खेती सम्बन्धी थप जानकारी दिने।
हुन्छ, यता आउँदा अहिले के अरे हो यो मेसिनहरू, यो के अरे यो पराल काट्ने मेसिन हो है। यो हामीले हो त्यो अब हाई स्केलमा काट्छ।
यो पराल काट्ने मेसिन हो यो।
अनि त्यहाँ ड्रमहरू छ है।
कतिवटा टहरा छन् तपाईँको त्यहाँ?
यो पर त्यो यो स्टिम गर्ने हो, त्यो स्टिम गर्ने ड्रम हो।
त्यो ढाल्नु भएको
हामीले ठुलो बनाउँछ। यो पराल काट्ने घन्टाको एक ट्रक काट्छ है, 3 टन काट्छ कि अहिले हो।
अलिअलि अलि यसले यो पराल काट्ने मेसिनले
हजुर, हामीले यो 3 ठाउँमा गरेर यो टनेलहरू अब 120 जति छ हाम्रो त्यो यहाँ।
120 जति।
हजुर, यहाँ 40 जति होला। अनि तिन ठाउँ गरेर त्यहाँ छ, उखुहरू छ बिचमा है। यसो पर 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 ल्याएर घुम्नु
यो चाहिँ उत्पादन हुन कति महिना लाग्छ तपाईँलाई च्याउ चाहिँ?
त्यहाँ त लाग्छ।
त्यो बिउ राखेको कति महिनामा च्याउ उत्पादन हुन्छ?
रोपेको त हाम्रो त त्यो अब 20 देखि 24 दिनभित्रै सुरु भइहाल्छ।
20 देखि 24 दिनले त सुरु हुन्छ।
त्यो अब टिप्ने सुरु भइहाल्छ।
ए, अनि च्याउको बिउ चाहिँ कहाँबाट ल्याउनुहुन्छ तपाईँहरूले?
यो हाम्रो हेटौँडामा त आफ्नै शेरवालो ल्याब छ है, तर कहिले त्यहाँ त्यति राम्रो हुँदैन।
ए,
काठमाडौँ अनि यो बुटोल त्यो अरूको ल्याबबाट ल्याउँछ।
बुटोलबाट? ए, अरूबाट ल्याउनुहुन्छ।
हजुर,
अनि एकपटक लगायो भने कति समयसम्म उत्पादन दिन्छ? जस्तो च्याउ टिप्न
ए यो हामीले अब 3 महिनासम्म मात्रै राख्छ।
3 महिना, अनि त्यसपछि फेरि पुरै सफा गर्ने टनेल
हो, फेरि त्यसलाई फेरि त्यो नयाँ, त्यो अब नयाँ बिउ गर्ने हो।
नयाँ गर्ने हो,
नयाँ बिउ रोप्ने हो, नयाँ नयाँ परालमा।
नयाँ परालमा, अनि फेरि उत्पादन हुन्छ। फेरि त्यसलाई तिन महिनापछि फेरि गर्नुहुन्छ होइन?
हो,
बजारको समस्या के छ तपाईँको? बजार बिक्री वितरणलाई समस्या हुन्छ कि हुँदैन?
के छ अवस्था?
बजार त आफैले नै क्रिएट गर्नुपर्छ।
आफूले क्रिएट गर्ने हो। कहाँ कहाँ जान्छ तपाईँको उत्पादन?
त्यो चाहिँ
यहाँको च्याउ धेरै नै रहेछ, 3 ठाउँ फार्म छ भन्नुभयो, 100वटा जति टनेल बनाएको छौँ भन्नुभयो।
हामीसँग त्यो यही फार्मकै एजेन्ट राखेका छौँ हामीले।
हजुर,
एजेन्टको थ्रु मार्फत यो यता सुर्खेत, नेपालगञ्ज चाहिँ बढी बुटोल जान्छ।
बुटोल नारायणघाटसम्म जान्छ कि?
त्यहाँ त्यो व्यापारीले लान्छन् है, हामी डाइरेक्टली पठाउँदैनौँ।
हजुर,
त्यो व्यापारीले त्यो एजेन्ट मार्फत नै हो।
एजेन्ट मार्फत जान्छ है।
हजुर, हामीले उनीहरूलाई केही पर्सेन्ट दिएर
हजुर,
त्यो
कति वर्ष जति भयो यहाँनिर यो?
8 वर्ष,
8 वर्ष जति। घोराई 17मा चाहिँ कृषि फार्म सञ्चालन गरेको 8 वर्ष जति भयो है।
8 वर्ष। हजुर
तपाईँहरू रुकुमबाट आउनुभएको? रुकुम पश्चिम भन्नुभयो?
हजुर, रुकुमदेखि।
ए, रुकुमदेखि। व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ?
ए खुसी छ।
पैसा कतिको आम्दानी हुन्छ वार्षिक रूपमा? नडाटेर भन्न सक्नुहुन्छ कि गाह्रो पर्छ?
नै त्यसो गाह्रो पर्दैन। यो हामीहरूको अब कहिले हुन्छ कहिले हुँदैन। अब यो तर आफू सन्तुष्टि हुनु पर्यो।
सन्तुष्टि हुनुहुन्छ व्यवसायबाट?
जति आउँछ त्यो सन्तुष्टि हुनुपर्छ। अब एकैचोटि धेरै आशा गर्ने भने कृषिमा त अब आउने कुरो होइन।
सन्तुष्टि
तर खास यो कृषिमा त इन्जोयको लागि हो कि है।
इन्जोयको लागि इन्जोय आए पनि ठिक छ।
आए पनि ठिकै छ, अब अलिअलि आए पनि ठिकै छ है। यसो यसो त्यो गर्ने यसो।
ठिक छ, ठिक छ। ल, तपाईँले
तर त्यस्तो छैन कृषिमा। अब त्यो जो अब धेरै त्यो हामीले आशा गर्छौँ नि, अब त्यस्तो हुँदैन।
हजुर परिश्रम धेरै छ।
पैसा धेरै छ, त्यसमै रमाउनु पर्छ।
के छ कृषि विकास कार्यालयबाट केही अनुदान सहायता केही पाउने गर्नुभएको छ हाम्रो यहाँ दाङको जिल्ला कृषि विकास कार्यालयबाट?
ए छैन छैन छैन, हामीले लिएको छैनौँ।
छैन।
अब अलिअलि अब थोरै अब त्यो 50-60 हजार अब लिनुहोस् आउनुहोस् भन्छ। अब खासै हामीलाई त्यो चासो लाग्दैन।
अनुदानको लागि आवेदन दिने अथवा पहल गर्ने केही गर्नुभएको छैन? त्यस्तो छैन।
छैन छैन छैन।
स्वतन्त्र ढङ्गले आफ्नो लगानी गर्नुभएको छ, आफ्नै तरिकाले गर्नुभएको छ, कसैको सरसहयोग प्राप्त भएको छैन।
त्यो आनन्दसँग नै अलि अब धेरै आयो अन्त अब हामीलाई त चल्ने खालको अब आएपछि त अब हामीले पनि यताउता अब पहल गर्ने हो के अरे है। पहल गऱ्यो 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 अब सबैले फेरि खाना आश गर्छ। अन्तिममा अनि त्यो 50-60 हजार ल्याऊ भन्छन्। अब त्यो आफूलाई त्यो अब यतातिर हरिन्छ कि उतातिर फेरि दौडधुप गरेपछि यतातिर हाम्रो जो रुटिन हुन्छ है, कतिखेर के गर्ने, कति टाइम दिनुपर्ने, अब दिन सकिन्न।
हजुर,
अब यतातिर अब धराशायी, उतातिर
जग्गा भाडामा लिनुभयो होला, वार्षिक कति तिर्ने गरेर लिनुभएको छ, कति कट्ठा जति लिनुभएको छ?
यो त टोटल्ली भाडामा छ, टोटल्ली भाडामा छ।
भाडामा लिनुभएको छ जग्गा
3 ठाउँमा गरेर त हाम्रो त कति 4 बिघा जस्तो पुग्यो।
4 बिघा जति।
हजुर,
अनि कट्ठाको हिसाबले अथवा बिघाको हिसाबले कति लिन्छन् वार्षिक कट्ठाको?
अहिले 5,000, वार्षिक 5,000 पुगेको छ।
कट्ठाको।
सुरुमा लिँदाखेरि अब हाम्रो थोरै थियो है, 3,000 थियो, 3,000 कति 3,500 थियो।
हजुर
अहिले अब वार्षिक 5% बढ्दाखेरि त्यति आएको छ।
हजुर, ल ठिक छ, धन्यवाद तपाईँलाई।
ए
अब यहाँनिर अब च्याउ त छैन भन्नुभयो अहिले होइन,
अहिले कम छ, अहिले कम छ।
कम छ।
यो तल त्यो रोपिरहेका छौँ, एउटा टनेल एउटा ठाउँमा।
कुन टनेलमा छ? म अलिकति थोरै हेर्छु त कतातिर कुनमा छ ल यसो अलि हो,
ए जानुहोस् न, यतातिर यसो पनि हेर्दै जानुहोस् होइन। त्यो फाटोफुटो अलिअलि होला, खासै छैन त्यो अहिले खाली खाली नै छ। हेर्नु बलहरू हेर्नुहोस् न ल।
खाली खाली छ, सर हेरेर आउँछु ल। ल, यो च्याउ खेतीको टनेलभित्र म तपाईँहरूलाई देखाउँदैछु। यहाँ खासै च्याउहरू छैन, उत्पादन भएको छैन। यो भए पनि टिपिसक्नु भयो जस्तो छ। अब केही समयपछि हुनेवाला छ। यहाँ च्याउ फल्दैछ, यसमा चाहिँ देखिँदैछ, र अरूमा चाहिँ त्यति धेरै छैन, अलिअलि छ, आउँदैछ कसैमा। यहाँनिर रहेछ। यसरी यो च्याउ खेती चाहिँ गरिँदो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कन्ने जातको च्याउ भनेर चाहिँ भन्नुभएको छ उहाँहरूले। तपाईँलाई अरू पनि देखाउँछु, अरू टनेलमा यहाँ पनि रहेछ अलिअलि, यहाँ राम्रो आइरहेछ। यसरी बनाइदो रहेछ च्याउ खेती। यो डोरीमा चाहिँ यो चाहिँ रहेछ च्याउ।
म अर्कोमा आइरहेको छु। यसरी चाहिँ यहाँ चाहिँ च्याउ खेती चाहिँ गर्नुभएको छ। यो घोराई 17 गैरा गाउँको चाहिँ यो सिस्ने कृषि फार्म हो, च्याउ फार्म हो। म तपाईँहरूलाई यहाँ धेरै छ। यहाँ 3 ठाउँमा लगाएर 100 भन्दा बढी टहरामा चाहिँ उहाँहरूले खेती गर्नुभएको छ। यो च्याउ खेतीको टनेलभित्र म तपाईँहरूलाई देखाउँदैछु। यहाँ खासै च्याउहरू छैन, उत्पादन भएको छैन। यो भए पनि टिपिसक्नु भएको जस्तो छ। अब केही समयपछि हुनेवाला छ। यहाँ च्याउ फल्दैछ, यसमा चाहिँ देखिँदैछ र अरूमा चाहिँ त्यति धेरै छैन, अलिअलि छ, आउँदैछ कसैमा। यहाँनिर रहेछ। यसरी यो च्याउ खेती चाहिँ गरिँदो रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कन्ने जातको च्याउ भनेर चाहिँ भन्नुभएको छ उहाँहरूले। म तपाईँलाई अरू पनि देखाउँछु, अरू टनेलमा यहाँ पनि रहेछ अलिअलि, यहाँ राम्रो आइरहेछ। यसरी बनाइदो रहेछ च्याउ खेती। यो डोरीमा चाहिँ यो चाहिँ रहेछ यसरी। ल यहाँ म अर्कोमा आइरहेको छु। यसरी चाहिँ यहाँ चाहिँ च्याउ खेती चाहिँ गर्नुभएको छ। यो घोराई 17 गैरा गाउँको चाहिँ यो सिस्ने कृषि फार्म हो, च्याउ फार्म हो। म तपाईँहरूलाई यहाँ धेरै छ। यहाँ 3 ठाउँमा लगाएर 100 भन्दा बढी टहरामा चाहिँ उहाँहरूले खेती गर्नुभएको छ। सिस्ने कृषि फार्मले करिब 100वटा टहरामा 3 ठाउँमा करिब 4 बिघा जग्गा भाडामा लिएर यस्तो च्याउ उत्पादन खेती गर्दै गरेको छ। र यो फार्मबाट उहाँहरूले चाहिँ आफू सन्तुष्ट रहेको बताउनु भएको छ। करिब 7-8 वर्ष अगाडि दाङ झरेर उहाँले चाहिँ यो कृषि चाहिँ फार्म चाहिँ गर्नुभएको थियो। म अहिले यो च्याउ फार्मको भित्र छु। यसरी चाहिँ च्याउ चाहिँ खेती गरिँदो रहेछ। यो टहराभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ यो तरिकाको चाहिँ यहाँले देख्न सक्नुहुन्छ। यसरी यहाँको उत्पादित च्याउहरू चाहिँ घोराईका विभिन्न बजारहरू, घोराई तुलसीपुरका विभिन्न बजारहरू लगायत तुलसीपुर, बुटवल, यहाँदेखि लहरै तपाईँहरूले चाहिँ यो टनेलहरू देख्न सक्नुहुन्छ। टहराहरू 1 2 3 4 5 6 7 8 9 10वटा टहरा, कम्तीमा उताबाट यतासम्म 10वटा टहरा तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। यो त एक रोको मात्रै भयो, यतातिरको रोको कुरा त छुट्टै छ। यहाँबाट पनि 1 2 3 4 5 6 7 8 कति हो कति, यहाँ बिचबिचमा उखु पनि छ। यसरी उहाँहरूले चाहिँ धेरै टहरामा खेती गर्नुभएको छ, व्यावसायिक रूपमा खेती गर्नुभएको छ। यहाँनिर चाहिँ यो मल, यो च्याउ उत्पादन भइसकेपछि को चाहिँ मल चाहिँ यहाँ थुपार्ने खाल्डो रहेछ। यहाँ यस्तो छ, यहाँ परालहरू छ र यता पनि चाहिँ यो फार्मको यो धेरै नै टहराहरू उहाँहरूले बनाउनु भएको छ। यसरी यहाँ चाहिँ उत्पादित च्याउहरू चाहिँ विभिन्न जिल्लामा जान्छ। खुद्रामा करिब करिब 200 रुपियाँ केजी र होलसेलमा 150-60 रुपियाँ केजी जाने उहाँहरूले बताउनु भएको छ। म तपाईँहरूलाई देखाउँदैछु टहराहरू। यहाँ धेरै टहराहरू छन्। यी टहरामा चाहिँ च्याउ खेती हुने गर्छ। रुकुमबाट दाङ झरेर करिब 7-8 वर्ष अघि चाहिँ यो चाहिँ व्यावसायिक च्याउ फार्म गर्नु सुरु गर्नुभएको रहेछ। यहाँ कतिमा छ कतिमा छैन च्याउ। यस्तो च्याउहरू चाहिँ फलेको छ। यसरी यहाँ चाहिँ आउँदैछ। आजै च्याउ टिप्नु भएको अथवा चाहिँ केही भएर च्याउ चाहिँ त्यति धेरै रहेनछ। यतातिर अर्को टहरोमा जाँदैछु म। यता पनि यस्तो रहेछ, फल्दैछ च्याउ। नेपालमा केही छैन भन्ने युवा साथीहरूको लागि यो च्याउ खेती एउटा राम्रो अवसर हुनसक्छ। यो चाहिँ पराल राख्ने चाहिँ यो गोदाम रहेछ। टन्न परालहरू राख्नुभएको छ। यो चाहिँ यो च्याउ खेतीको लागि आवश्यक पर्ने परालहरू काटेर चाहिँ उहाँहरूले चाहिँ राख्नुभएको छ। धेरै नै छ। यसको मतलब हुन्छ उहाँहरूले धेरै नै च्याउ उत्पादन गर्नुहुन्छ र त्यो उत्पादित च्याउलाई बजारसम्म पुर्याउने गर्नुहुन्छ। च्याउका लागि नभई नहुने एउटा चाहिँ कच्चा पदार्थको रूपमा चाहिँ पराललाई लिने गरिन्छ। अनि पराल त्यसपछि चाहिँ यो टहराहरू भए, यो टहराहरू धेरै नै छन्। यता यो साइड दक्षिणबाट म हेर्दैछु, 1 2 3 4 5 6 7 8 9, 9वटा, कम्तीमा 28-30 भन्दा बढी चाहिँ यो ठाउँमा चाहिँ देखियो। पराल पनि टन्नै छ। यो पराल उहाँहरूले काटेर च्याउको लागि चाहिँ प्रयोग गर्नुहुन्छ। यसरी रुकुमबाट दाङ झरेर उहाँहरूले व्यावसायिक रूपमा चाहिँ च्याउ खेती गर्नुभएको छ। यो च्याउ उमाल्नको लागि प्रयोग गरिने हो कि के हो यो? यो चाहिँ भाँडो पनि रहेछ स्टिलका। त्यो च्याउ काट्ने मेसिन हो, त्यो अघि देखाइरहेको थिएँ मैले। र यतातिर उखु खेती पनि छ, टन्नै छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिका 8बाट करिब 8 वर्ष अगाडि दाङमा आएर च्याउ खेती गर्न थाल्नुभएका सिजराम बाँठाले हाल करिब 4 बिघा जग्गा भाडामा लिएर 3 ठाउँमा व्यावसायिक च्याउ खेती गर्नुका साथै उखुको ताजा जुस बिक्री वितरणबाट मनज्ञ आम्दानी गर्दै आउनुभएको छ। यसर्थ उहाँ दाङ जिल्लामै सफल कृषक तथा युवा उद्यमीको रूपमा चिनिनु भएको छ।